मिति 2081 साल वैशाख 28 गते शुक्रबार हामी यतिखेर सुखद भेटघाटमा समुपस्थित भएका छौँ। हामी हाम्रो सन्देश भान्जा र सुजाता बुहारीको कान्छो छोरो जिम्सङको पास्नीमा उपस्थित भएका छौँ, सहभागी भइरहेका छौँ। उनको सुलभ बाल्य जीवनको, आरोग्य बाल्य जीवनको कामना गर्दछौँ र बुबा आमा भएपछि अभिभावकत्व बढ्दै जान्छ। आफ्ना सन्ततिको सुखद भविष्यको कामना गरिन्छ, चाहना राखिन्छ र यतिखेर आफ्नो सन्ततिप्रतिको ममता, सन्ततिप्रतिको अभिभावकता बढाउँदै सन्ततिको सुखद भविष्यको अवस्थाको सिर्जना होस् भनेर भान्जा भान्जीले जिम्सङको हाम्रो सानीमा रिलायन्स लाइफ इन्सुरेन्समा मेरो मुटु
मेरो मुटु जीवन बिमा योजना।
जीवन बिमा योजनाको एउटा पोलिसी किनिदिनु भएको छ। हामी हाम्रो नातिले अध्ययनलाई अगाडि बढाउने क्रममा यो एउटा कोष बनोस् भन्ने हामी कामना गर्दछौँ र यो पोलिसी हस्तान्तरण गरिदिनु हुन म सानीमा रिलायन्स इन्सुरेन्स धरानका क्षेत्रीय प्रमुख त्रिलोचन श्रेष्ठज्यूलाई भान्जा भान्जीलाई यो हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध छ। हामीले कतिपय खर्चहरू भनौँ अनपेक्षित रूपमा हुन्छ, अधिक पनि हुनसक्छ, तर यो एउटा भान्जा भान्जीको नातिको लागि उच्च शिक्षा आर्जन गर्दाखेरि टेवा पुगोस्, हामी यो कामना राख्दछौँ, यो चाहना राख्दछौँ। भान्जा भान्जी सबैलाई हामी धन्यवाद र हाम्रो नातिको आरोग्य स्वस्थ जीवनको कामना गर्दछौँ। लु
यता आउनु, यता आउनु। सबैजना
ल ल ठिकै छ त।
यता आऊ भाइ, बुहारी यता आऊ। भान्जाश्री अलि यता आऊ।
यहाँ यता चाहिँ हेर्नुहोस् ल।
आउनु
ल ल
भयो
आउनु तिमी आउनु।
ल, यहाँ भिडियो समाउनु त बाबाको, अहिले बाबाले मार्नुहुन्छ।
त्यसलाई उयो गर्नु नि परिपक्व। यसलाई त्यसरी नै हल्लाउनु पर्थ्यो, त्यो छतभरि घुमाउनु पर्थ्यो, नभए नसुत्ने।
ए
अनि
ए, त्यही भएर पनि त नानी साइलेन्ट भइसक्यो।
अफिसबाट बोलाउँथेँ म नसकेर, यसरी हल्लाउँदा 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 नसकेर। अनि बाबा आएपछि चुप्पै लाग्थ्यो फेरि, अनि हेर्नु जान्दैन भन्दै अनि गाली खानु पर्थ्यो।
बाबाले त अब साइलेन्टै बनाइसक्यो।
लु जाउँ, लिन लाग्यो, आउनु सर।
लु
हामी।
लु जानु ल, आज हामी हाम्रो नाति जिम्साङ सुनुवारको भातखुलाई अथवा अन्नप्रासन्नमा सहभागी भएर गइरहेका छौँ। साँच्चीकै आजको यो अन्नप्रासन्नमा नानीलाई अन्नप्रासन्न गरायौँ, हामीलाई अन्नप्रासन्न गराउनेहरू उहाँहरू हुनुहुन्छ अथवा हामीलाई खाना खुवाउने यहाँहरू सम्पूर्णलाई धन्यवादसहित अब हामी यो कार्यक्रमबाट बाहिरिँदैछौँ।